जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज सम्पूर्ण विश्व कोरोना भाइरससँग लडिरहेको छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसलाई विश्व स्वास्थ्य सङ्गठन यानि WHOले महामारी घोषणा गरिसकेको छ। यो भाइरसबाट बाँच्नको निम्ति विश्वको सम्पूर्ण विकसित अनि विकासशील देशहरूले यसको एन्टिडोट अथवा औषधि बनाउनमा लागि परेका छन्, तर अहिले सम्भव भने भएको छैन। विभिन्न देशहरूले आफ्नो राष्ट्रको कोषबाट यसको निम्ति करोडौँ रुपियाँ खर्च गरिरहेका छन्, तर सम्भव हुने हो या नहुने यसमा भने अनिश्चितता छ। यो भाइरसले विभिन्न देशहरूमा मृत्युको कालो बादल फैलाएको छ। विभिन्न देशका कैयौँ मानिसहरूले ज्यान गुमाइसकेका छन्। जब हामी बाइबललाई पढ्दछौँ, बाइबलको अन्तिम पुस्तक प्रकाशित वाक्य 6:8 यस प्रकारले लेखिएको पाउँछौँ। औ मैले हेरेँ र पहेँलो घोडा देखेँ र त्यसमाथि चढ्नेको नाउँ चाहिँ मृत्यु थियो, औ पातल चाहिँ त्यसको पछि पछि लागेको थियो। औ पृथ्वीको चौथो भागमाथि तरवार र अनिकाल र रूढी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अधिकार त्यसलाई दिइएको थियो। विभिन्न वैज्ञानिकहरूको शोधले के थाहा लागेको छ भने कोरोना भाइरस ब्याट यानि चमेराबाट आएको हो। मानिसले ब्याट अथवा चमेराको मासु खाएका हुनाले कोरोना भाइरस मानिसमा आएका हुन्। हामी हेर्छौँ भनेदेखिलाई यो बाइबलको खण्डमा के थाहा लाग्छ भनेदेखिलाई चराहरूद्वारा अथवा जङ्गली जनावरद्वारा चाहिँ मानिसमा महामारी आइपर्नेछ भनेर लेखिएको छ। अनि यहाँ हामी के थाहा पाउँछौँ भनेदेखिलाई बाइबलको वचन पुरा भएको छ। बाइबलको उक्त खण्डमा जनावरहरू भनेर लेखिएका छन्। यसको अर्थ कोरोना भाइरस मात्र होइन, यो संसारमा जनावरहरूद्वारा अझ धेरै भाइरसहरू उत्पन्न हुनेछन् जसले मानिसहरूलाई महामारीतर्फ लानेछन्। अहिले संसारमा कोरोना भाइरसको औषधि बनिसकेको छैन। यसको अर्थ के लाग्छ भने अहिले हामी यो भाइरसबाट जोगिनु नै यसको औषधि हो। विश्वको विभिन्न देशहरू अहिले लकडाउनको अवस्थामा छ। मानिसहरू आफैले आफैलाई घरभित्र थुनेर राखेका छन्। हामी यशैयाको 26:20 के पाउँछौँ भने यहाँ यस प्रकारले लेखिएको छ, हे मेरा मानिस हो, आओ तिमीहरू आफ्ना भित्री कोठाहरूमा पसेर ढोकाहरू थुन। परमप्रभुको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। बाइबलको यो खण्डबाट के थाहा लाग्छ भने बाइबलले हामीलाई अरू मानिसहरूदेखि अलग्गै रहन आदेश दिँदछ। अहिले संसारमा अलग्गै बस्नलाई क्वारेन्टाइन भनिएको छ। मानिसहरू यो अवस्थामा घरभित्र नै बसिरहेका छन्। अहिलेको यो स्थितिमा घरभित्र बस्नु नै सबैभन्दा ठुलो औषधि मानिएको छ। हामी प्रिय परमेश्वरको जनहरू यो समयलाई बाइबलले हामीलाई आदेश गरे झैँ परमेश्वरको क्रोध शान्त नभइन्जेल घरभित्र बस्नुपर्ने आवश्यकता देख्दछौँ। जब हामी दानियलको पुस्तक 10:2 पढ्छौँ, त्यहाँ यस प्रकारले लेखिएको छ, ती दिनमा म दानियलले 3 हप्तासम्म शोक गर्दै रहेँ। अनि यसै खण्डको 12 र 13 हामी हेर्छौँ भने यहाँनिर यस प्रकारले लेखिएको छ, हे दानियल, नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दीन भएको पहिलो दिनदेखि नै तिम्रा प्रार्थनाहरूको सुनवाई भएको छ। म तिमीहरूकै जवाफमा आएको हुँ। तर फारस राज्यको कुमार दूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिराखेको देखेर मुख्य कुमारहरूमध्येका एकजना फारसको राज्यको कुमारको विरुद्धमा मलाई सहायता गर्न माइकल आए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सम्पूर्ण देशभरि अहिले 21 दिन अथवा 3 हप्ताको लकडाउन घोषणा गरेको छ। बाइबलमा हामीले भर्खरै मात्रामा के थाहा पायौँ भने 21 दिनसम्म दानियलले युद्ध गरिरहे अनि दानियलले एकान्तको समयमा बसेर अनि 21 दिनसम्म समय परमेश्वरसँग बिताएका थिए। यसले के थाहा लाग्छ भनेदेखिलाई यो 21 दिनको लकडाउन हाम्रो निम्ति परमेश्वरसँग समय बिताउने यो अवसर हो। हामी यो कोरोना भाइरस विरुद्ध अनि विश्वमा बढिरहेको विभिन्न यस्ता सङ्क्रमणहरू विरुद्ध एउटा युद्धको शङ्खघोष गर्ने समय हो। अवश्य हामीले यो समयहरूमा हाम्रो कोठाभित्र रहेर बाइबलमा लेखिए चाहिँ हामीले कोठाभित्र रहेर चाहिँ यदि हामीले प्रार्थना गरिरह्यौँ भनेदेखिलाई अवश्य पनि जसरी दानियललाई सहायता गर्नको निम्ति माइकल आए, त्यसरी नै हामीलाई सहयोग गर्नको निम्ति, हामीलाई यो शत्रु, हामीलाई यो महामारीबाट बचाउनको निम्ति परमेश्वरले एउटा न एउटा युक्ति अवश्य बनाउने नै छ। आउनुहोस् प्रियजन, हामी यो समयलाई अहिले हामी सबै आफ्नो घरमा थुनिएर बसेका छौँ। यो समयलाई चाहिँ परमेश्वरको नजिक जाने अनि परमेश्वरतर्फ मन फर्काउने यो समय बनाऊ। आउनुहोस् हामी उहाँको नजिक जाउँ अनि उहाँको ले गर्नुभएको कामहरूको मनन अनि चिन्तन गर्दै आफैले आफ्नो जीवनलाई उहाँसँग सुम्पिनको निम्ति तयारी बनाऊ।